मलाई पठाउ बुक गरिदे।
गरिदियो नि यार, मलाई एउटा चिज मिलेन भने फेरि ट्याक्कै ट्रोल बनिहाल्छ क्या। उडी त अब उडी त अनि के गर्नु त, म्याक्सी लाउनु मिलेन यार।
नेपालीले आएर गर्ने भनेको यामातो के फेरि।
थ्योरिटी भन्दै के।
मैले स्टार्टिङमा गरेर आएको काम भनेको चाहिँ म 2022 11 महिना 18 गते जापान ल्यान्डिङ भएको।
क्या बोला तूने?
मैले स्टार्टिङमा गरेर आएको काम भनेको चाहिँ म 2022।
कर मेरे को जानता नहीं है।
Welcome थकाइ विश्राम, welcome to थकाइ विश्राम। आजको छोटो मिठो कुरा थकाइ विश्राममा म प्रदीप।
नमस्ते, मेरो नाम मन्जिल राज पन्त। थकाइ विश्राममा हजुरहरू सबैलाई स्वागत छ। अनि हाम्रो भिडियो सबै हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आजको विषयसम्मको अवस्थामा कस्तो हुन्छ त, जापान कस्तो छ, जापानको लाइफस्टाइल कस्तो छ, हामी तपाईँहरूलाई सबै भन्नेछौँ। यो छोटो मिठो भिडियो हेरिदिनु होला। ल धेरै धेरै पछि भेटेको होइन।
ल ल है त, Happy Saturday.
अनि भन, बिदा कस्तो बित्दैछ त?
यही त हो नि, अब एउटा काम हो
यहाँ त नेपालीले आएर गर्ने भनेको यामातो के फेरि।
यामातो
म होस् म होस् जोसुकै होस् होइन, यामातो त कि कोम्बिनी हो क्या नेपालीले गर्ने भनेको।
यामा अब
त्यो बाहेक अरू मैले देखेकै छैन।
गाह्रो, कोनबिन त गाह्रो, कोनबिन त ठुलो काम हो नि अझै।
होइन, कोम्बिनीमा पनि धेरै नेपालीहरू देखिरहेको हुन्छ क्या। अब कम्युनिटीतिर पनि जहाँ गए पनि म यसो हेर्छु, जे किन गए पनि होइन, एकजना नेपाली चाहिँ हुन्छ हुन्छ क्या हरेक कम्युनिटीमा चाहिँ क्या।
हुन्छ। अझै यता भन्दा पनि अझै हाम्रो के अरे टोकियोतिर जाँदा चाहिँ, नाइटमा टोकियोतिर जाँदा चाहिँ आमा नेपाली त
तर हुन्छ नि त्यो जापानको जनसङ्ख्या अनुसार त्यो थ्योरिटी अनुसार हेर्दाखेरि चाहिँ नेपाली कम देखिन्छ होइन, तर पनि कम देखिन्छ क्या।
थ्योरिटी भन्दै के ओडो मिलाएर बोल्नु पर्ने हुन्छ हामीले, काट्नु मिल्छ यसलाई काट्न चाहिँ।
काटे सुदीपले काट्दैन
एउटा चिज मिलेन भने फेरि ट्याक्कै ट्रोल बनिहाल्छ क्या।
होइन, सुदीपले मिलाउँछ।
भनौँ न इन्टरनेसनल स्टुडेन्टहरू नै भनौँ न भने विदेशीहरू नै हेरौँ न, विदेशीहरू नै हेर्ने भने त सुरुमा चाइनिज भइहाल्यो होइन।
स्टार्टिङ चाहिँ चाइनाले गरेको,
अहिले पनि सबैभन्दा बढी चाइनिज नै हो नि, चाइनिज धेरै छ, चाइनिज भियतनामी भयो,
चाइनिज पनि धेरै छ नि है स्कुल। मलाई पढाउने त्यो सेन्सेहरू नै हेर्छु, त्यो प्रायः जसो सबै हुन्छ नि। मैले पढेको गएको चलाएको भनेको चाइनिजले क्या।
चाइनिज
त्यो अब चाइनिजहरू गएको चलाउन थालिसके, सेन्सेहरू चाइनिज हुन्छ नि, भियतनामी हरेक खाइसेमा जुनसुकै खाइसेमा चाहिँ त्यो भियतनामी भेटिन्छ।
अनि भियतनामी न भियतनामी अझै आमा
आजभोलि त त्यो यामातोमा त्यति देखिँदैन होइन। त्यो आजभोलि भियतनामीहरू लागेको होइन त्यो बेन्तो के, बेन्तोमा चाहिँ सबै हुन्छ नि भियतनामी के।
बेन्तो सबै खाएको नि
भियतनामीहरूको चाहिँ फेरि कस्तो हुँदो रहेछ भने तँ नयाँ आइज होइन फरक पर्दैन क्या, तर त्यहाँ भियतनामी कुनै एउटा पुरानो भयो भने गऱ्यो त्यसले गऱ्यो गऱ्यो क्या।
सपोर्ट गर्छ।
तर नेपालीमा चाहिँ के हुँदैन, नेपालीमा चाहिँ के हुन्छ भने कुनै कुरामा रिसिभ भए पनि, कुनै कुरामा रिसिभ नै नभए पनि मैले तँलाई गरिदिनँ तैँले मलाई गरिदिनस् क्या, त्यस्तो हुन्छ क्या।
रिसिभी नै नभए पनि गर्दैनस्।
भियतनाममा चाहिँ चिन्या होस् या नचिन्या होस् होइन, तर पनि एकअर्कामा हुन्छ नि एक गिर्य हुन्छ क्या।
हो,
त्यो चाहिँ एउटा भियतनामीको चाहिँ प्लस पोइन्ट हो नि है।
त्यही भएर त अनि भियतनामीहरू धेरै अगाडि हुनुको कारणै त्यही त हो नि। हाम्रो अब हेर्न नेपालीको ए आफ्नै साथी भए पनि ए के अरे कामकै कुरामा हेर्न, कामकै कुरामा अब अरूलाई काम उसले काम गरिरहेको ठाउँमा मैले ए साथीहरू हाम्रै हुँदैन।
हाम्रै खाइसामा हेर्ने हो भने पनि कस्तो छ भने भियतनामीले गएर त्यहाँको एउटा बोल्यो भने त्यो जुन त्यो भियतनामी छ नि त्यसले त्यो सपोर्ट लिन्छ लिन्छ क्या, होइन फेरि यस्तो गिराउँछ नेपालीलाई, गिराउनु पऱ्यो भने चाहिँ होइन।
हो हो। तर फेरि अब यो विषयमा धेरै बोल्नु पऱ्यो। अब टपिक चेन्ज गर्नुपर्दा सुरुमा गरेको काम भन्नु त
मैले स्टार्टिङमा गरेर आएको काम भनेको चाहिँ म 2022 11 महिना 18 गते जापान ल्यान्डिङ भएको होइन।
हजुर,
16 गते हिँडेँ, 16-17मा हिँडेर म 18मा ल्यान्डिङ भएको।
त्यही त फ्लाइट पनि डिले भयो क्या।
मेरो त फ्लाइट कस्तो बिहान 10 बजीको फ्लाइट, एयरपोर्ट 9 बजेभित्र एयरपोर्ट छिर्यो, प्लेनै छैन भनिदिन्छ क्या। अब
पुऱ्याउनु गएको साथी है, पुऱ्याउनु गएको ल साथी त पुग्यो होला अब भनेको त फोन गरेर एयरपोर्टमै छु भन्छ यार।
छैन क्या अब। अनि त्यहाँको मान्छेले के भनिदिन्छ, खोइ खोइ त प्लेन हो, प्लेनै छैन भनिदिन्छ क्या। त्यो पछि बुझेको के भएर रहेछ भने त्यो त्यहाँनिर चाहिँ कुनै नेता हुन्छ नि, कुनै एउटा पोलिटिक्सको मान्छे, त्यो मान्छे चाहिँ हुन्छ नि त्यो के कारणले गर्दाखेरि त्यो पोलिटिक्स मान्छेको कारणले गर्दाखेरि फ्लाइट चाहिँ उ भएको रहेछ कि।
त्यही त समस्या छ त नेपालमा भने, नेपालमा त्यही त समस्या छ त।
नेपालमा भनेको त्यो पोलिटिसियन त्यो एउटा कुनै कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फ्लाइट नपाएर रहेछ क्या त्यो बेलामा चाहिँ।
हो।
अनि बिहान 10 बजे फ्लाइट भएको मान्छे छैन क्या, बेलुका 10 बजेको फ्लाइट दिन्छ क्या। अब हामीलाई त्योभन्दा अगाडि जानु छ, 18 तारिकमा त हामी जापान आएर ल्यान्डिङ हुनुपर्ने छ नि त, नत्र हाम्रो सिएको डेट सक्यो होइन।
सक्यो
अनि छैन के भन्छ भने तिमीहरू 10 बजे बेलुका जा भनेर भन्छ। कन्सल्टेन्सीलाई फोन गरेँ के भनिदिन्छ, 63-64 हजार रुपियाँ पैसा पे गर भनेर भनिदिन्छ क्या।
टिकट। अनि त्यो रिफन्ड हुने कि नहुने पैसा
नहुने
त्यो त अनि
त्यही पैसा चाहिँ आएन, काटेर केही पर्सेन्ट त्यो कति पर्सेन्ट काटेर आउँछ आयो। तर त्यो अब हामीले भन्ने बित्तिकै त्यो अर्को टिकट काट्दा फेरि महँगो परेको आउँछ झन्। उसले चाहिँ के भन्छ भने बेलुका 10 बजीको फ्लाइटमा जा भनेर भनिदिन्छ क्या। हाम्रो चाहिँ के थियो भने बिहान 10 बजीको फ्लाइट थियो, बिहान 10 बजेको फ्लाइट
तर त्यो फेरि त्यो डिले भएको त फेरि अनि उसले रिफन्ड गर्नुपर्ने हो त एयरपोर्टले।
गरेन। अब त्यो हुन्छ नि साथी, अब सँगै आएको साथी रुममेट मेरो अनमोल छ नि, अनमोलले कुरा गरेको, उसले कुरा गर्यो, उसको कुरा यस्तो भएछ कि त्यहाँनिर होइन कन्सल्टेन्सीको मान्छेलाई फोन गरेको छु कि यो मान्छेले यस्तो भन्यो, यस्तो गर्यो, यसले यस्तो भयो भन्यो हुन्छ नि। अनमोलले नगरे भए चाहिँ त्यो दिन बेलुका 10 बजीको फ्लाइट नै पाउँदैन थियो होला क्या। उसले त पुरै एयरपोर्टै हल्लाइदियो हो नि त त्यतिखेर यार। त्यहाँको म्यानेजरलाई नै कस्तो यस्तो तरिकाले भनिदिएको कि तिमीहरू राजनीति पावर यताउता गरेर यस्तो यताउता गरेर हिँड्ने हो, हाम्रो रिजन सबै थाहा भइसक्यो भनेर। रिजन चाहिँ हुन्छ नि जापान आइसिसी थाहा भएको क्या हामीलाई फेरि, यो रिजनले चाहिँ हामी त्यतिखेर अड्क्या रहेछौँ भन्ने तरिकाले थाहा भएको क्या। नेपालको जुन त्यो मान्छे एउटा पोलिटिसियन हुन्छ नि, त्यो मान्छेको कारणले गर्दाखेरि चाहिँ फ्लाइट नै डिले भएर रहेछ क्या।
त्यही त हो नि।
अब दिल्ली ट्रान्जिट परेको त्यतिखेर प्लेनै छैन, बेलुका 10 बजीको ट्रेनमा, बेलुका 10 बजीको प्लेनमा जा भन्छ, बेलुका 10 बजीको प्लेनमा हेर्दाखेरि ट्रान्जिट कहाँ पऱ्यो, यता कोलालमपुर मलेसियाको। अनि त्यहाँनिर हाम्रो करिब करिब 3 घन्टा कुर्यौँ, त्यही बसमा ट्रेनमा आयौँ होइन। अनि त्यहाँबाट
बसमा आएर
प्लेनमा, त्यही प्लेनमा आयौँ। अनि त्यहाँबाट कोलालमपुर ट्रान्जिट पऱ्यो, अनि त्यहाँबाट त्यहाँ 3 घन्टा जति कुर्यौँ। अनि त्यसपछि आयो होइन। अब हुन्छ नि त्यो जापानको खाना स्टार्टिङमा त कहाँ मन पर्नु, पुरै गनाउँछ त्यो कस्तो खाना सुसी टाइपको भन्ने कि अब कस्तो माछा है, जापानको माछा कस्तो काँचो माछा।
है काँचो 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 सबै काँचो।
अनि यतापट्टि स्टार्टिङमा त मेरो दुईजना साथीहरू चाहिँ सँगसँगै भयो, त्यो अनमोल र अनिस चाहिँ सँगै भए, म चाहिँ अगाडिपट्टि सिट आएँ एक्लै बिचमा क्या अझ बिचमा भएँ। यता नेपालबाट कोलालमपुर आउने बेलासम्म चाहिँ झ्याल साइडमै परेको थिएँ। अनि त्यहाँ कोलालमपुरबाट यता जापान आउने बेलामा चाहिँ बिचमा परेँ, यता हेरे पनि जापानिज, यता हेरे पनि जापानिज के, म चाहिँ बिचमा परेँ, सँगै थिएन।
सँगै थिएन तिमीहरू?
अनिस र अनमोल चाहिँ पछाडि पऱ्यो। अनि केटाहरू पालै पालो अब झ्याल हेर्दै न्युज हेर्दै आएँ होइन। म चाहिँ अनि अगाडिपट्टि सिटमा म चाहिँ कस्तो भयो भने फेरि त्यो टाइममा रुवा लाग्यो क्या, रुवा लाएर एकदम अलिकति हुन्छ नि बिरामी टाइपको भएको थियो, किनभने पहिलो त्यो सेकेन्ड टाइम होइन, नेसनल इन्टरनेसनल चढ्नु चाहिँ पहिलो हो होइन।
पहिलो अनुभव होला त्यो ए प्लेन चढ्नु त।
अनि त्यहाँबाट
डोमेस्टिक।
डोमेस्टिक चाहिँ म एकचोटि चढिसकेको थिएँ, किनभने काठमाडौँबाट उता हेटौडा जाने उता के भन्छ त्यहाँनिर त्यो ल्यान्डिङ गर्छ नि,
भरतपुर।
होइन होइन त्योभन्दा नि उतापट्टि साइडको क्या,
अब एयरपोर्टको नामै थाहा छैन भने चाहिँ गाह्रो भयो।
त्यो एयरपोर्टको नाम सिमारा भन्ने ठाउँमा ल्यान्डिङ हुन्छ नि।
ए सिमारा एयरपोर्ट, सिमारा एयरपोर्ट।
सिमारामा चाहिँ म मैले फर्स्ट टाइम प्लेन चढेको चाहिँ त्यही नै हो।
मैले त इन्टरनेसनल फर्स्ट टाइम चढेको जापान आउँदाखेरि।
मेरो चाहिँ त्यो सेकेन्ड टाइम थियो। अनि तर उडाउने बेला चाहिँ हुन्छ नि त्यो, तर इन्टरनेसनल र त्यो डोमेस्टिकमा पनि फरक पर्दो रहेछ यार। त्यो प्लेनमा हेर्दाखेरि हुन्छ नि, चढ्दाखेरि पनि अलिकति फरक टाइपको चाहिँ उ हुँदो रहेछ। नेपालबाट त्यहाँसम्म आउने बेला चाहिँ नेपाली खाना थियो, त्यस्तो भएन।
अनि तर जब कोलालम्पुरबाट जापान आइयो नि होइन, त्यो बेलामा नारिता झऱ्यो, त्यो बेलामा चाहिँ जापानिज खाना नै त हुन्छ नि, जापानिज केही आउँदैन थियो, के भन्यो त्यो चाहिँ ठ्याक्क
कुन एयरलाइन्स थियो?
कुन एयरलाइन्स थियो त्यो, अलि अर्कै युनिक खालको एयरलाइन्स थियो त्यो टाइममा, अलि यादै भएन।
कुन चाहिँ कता थियो?
अनि कोलालम्पुरबाट आएको, मलेसियाको कोला, तर मलेसिया तर मा हुन्छ नि हेर्दाखेरि चाहिँ तर पुरै गाउँ टाइपको देखिँदो रहेछ। नेपाल र मलेसिया, नेपाल र
त्यही त हो नि। म अनि श्रीलङ्का झरेको, म आउँदाखेरि श्रीलङ्का झरेको, आमामा त्यो नरिवलको रुख हुन्छ नि, नरिवलको रुख केही रुख क्या, ल यो त गाउँै हो के अरे श्रीलङ्का त नेपालभन्दा सानो हो नि त, अझै पनि देख ल पुरै गाउँै देखिने के। तर फेरि त्यो एयरपोर्टमा झरेपछि त फेरि त्यो एयरपोर्ट एरियाको त फेरि त्यो बेग्लै हुन्छ नि त, बिल्डिङहरू यताउता हेर्दा चाहिँ फेरि ल यो सहरै हो कि जस्तो देखिने। तर फेरि ट्याक्क माथिबाट उड्ने ल्यान्डिङ हुने बेलामा चाहिँ त्यो प्लेनबाट माथिबाट हेर्दा चाहिँ गाउँ जस्तो, कस्तो गाउँ यो जस्तो लाग्ने क्या नि ल।
मलेसिया झर्दाखेरि चाहिँ नेपाल र हुन्छ नि, नेपाल र मलेसिया चाहिँ उस्ती उस्ती टाइपको हुन्छ नि, मलेसियामा पनि पहाडहरू टाइपको रहेछ क्या, नेपाल र मलेसिया चाहिँ सेम सेम नै रहेछ। अनि जब आइयो एयरपोर्टमा आइयो होइन, नारिता एयरपोर्टमा झऱ्यो, त्यसपछि अनि केटाहरू सबैले आफ्नो आफ्नो लगेज हुन्छ नि त, त्यहाँ प्रोसेस यताउता जाएर गाडी लियो। म र अनमोलको जुन साथीहरू त्यसको चाहिँ त्यो पछाडिपट्टि 28 घन्टाको स्ट्याम्प हानिदियो त्यहाँनिर, अनि अनिसको चाहिँ नहानिदिएको क्या, अनिसको हानेन।
अनिसका हानेन?
अनि उसको चाहिँ के रहेछ भने गएकोमा बुझाएर अनि पछि जुन हाम्रो त्यो विमल सेन्से भन्ने हुन्छ नि, उहाँको चाहिँ उहाँले ल र चाहिँ विमल सेन्से भने चाहिँ नेपाली एउटा सेन्से हो क्या, हामीलाई यताउता केही पऱ्यो भने हामीलाई हेरिदिने खालको एजेन्ट होइन, दाइ हो।
विमल सिंह भने चाहिँ को हो? एजेन्ट भनौँ।
उहाँले पनि भर्खर जोइन गर्नुभएको छ, अनि नेपाली स्टार्टिङ उहाँले जोइन गरेर चाहिँ स्टार्टिङ त्यो गएकोमा चाहिँ फर्स्ट टाइम नेपाली आएको चाहिँ हामी तिनजना हो क्या, हामी तिनजना आयौँ। अनि त्यसपछि फुकुओकाबाट जुन आएको त्यो पाँचजना केटाहरू पनि त्यो गएको बन्द भएर आएको केटाहरू पाँचजना थिए, तिनजना केटी दुईजना केटाहरू थिए क्या त्यहाँनिर चाहिँ। अनि सुदीप अनि रोशन भन्ने दुईजना केटाहरू थियो, अनि तिनजना केटीहरू थियो क्या। अनि त्यहाँबाट आइसकेपछि घर पनि एउटै भयो क्या, तल माथि हुन्छ नि फ्लोर बिल्डिङ एउटै, तल माथि मात्रै भयो क्या।
बिल्डिङै एउटै,
अनि त्यहाँबाट केटाहरू नेपाली नेपाली नै भयो, केटाहरू जे होस् हुन्छ नि सजिलो भयो।
नेपाली नेपाली नै भयो।
केटाहरूले त अब आएको 6-7 महिना भइसकेको रहेछ होइन, गएको चेन्ज गरे, जो अलिअलि भाषा अलिअलि जे होस् बुझ्दो रहेछ। हामी त फर्स्ट टाइम आएको, नेपालबाट पढेर आएको त्यही त हो नि होइन, केही आउँदैन थियो।
विदेश जाने भन्ने सोच।
अनि मेरो चाहिँ के भएको थियो भने नेपालमै इन्टरभ्यू लिने बेला पनि कस्तो भएको भने साथीको बर्थडेमा गएको, तेरो 3-4 दिनपछि इन्टरभ्यू छ गएको भनेको के भन्थ्यो भने त्यो दिन चाहिँ म ड्रिङ्क्स गरेर लास्ट वाइल्ड र ड्रिङ्क्स गरेर बसेको थिएँ। भोलिपल्टै बिहान 7 बजे फोन गरेर के भन्छ भने त्योहरू चाहिँ आज यति बजे इन्टरभ्यू मेन्सन छ है भनेर भनिदिन्छ क्या। त्यो फेरि फोन आएको रहेछ, मेरो मोबाइल चाहिँ के भएको अफ भएको क्या, मेरो मोबाइल चाहिँ चार्ज नभएर अफ आएको पनि त्यो ठ्याक्क चार्जमा हालेर यसो मोबाइल हेर्दाखेरि चाहिँ फोन कटङटङ आएको, सबै केटाहरूको पनि पालै पालो फोन होइन, कन्सल्टेन्सी मान्छेको पनि पालै पालो फोन आएको रहेछ क्या। अनि त्यहाँबाट गयो मेन्सेजु पनि यस्तो हालतमा दिएको कि अब थाहै थिएन कि। सुरुमा त डर लाग्छ नि त, सुरुमा त के हो कस्तो सोध्छ कस्तो हुन्छ भन्ने केही थाहै थिएन।
जस हो थाहा नभएको
अनि फर्स्ट टाइम जापानिजसँग फेस गर्नु लाग्यो होइन, अनि त्यहाँबाट त्यस्तो सोधेन, नर्मल टाइपले सोधेँ, आफूले आएको कुरा त्यति कुराहरू आउँथ्यो भन्ने होइन, अलिअलि अब सपोर्ट पनि भयो, कन्सल्टेन्सी एकदम राम्रो थियो। चिबामा चाहिँ फर्स्ट त्यो कन्सल्टेन्सीबाट चाहिँ फर्स्ट टाइम चिबा आएको चाहिँ हामी तिनजना हो कि, म अनमोल र अनिस भन्ने तिनजना आएको हो। सँगै आइयो पनि, जापान आइयो, 18 तारिकमा ल्यान्ड गर्यो होइन, रुममा आएको केही छैन क्या, केही छैन, न ओढ्ने छ न ओढाउनु छ, केही छैन। अनि जुन त्यो विमल सेन्से भन्ने हुनुहुन्छ नि, उहाँले चाहिँ हामीलाई ओढ्ने ओछ्याउने यताउता किनेर लिएर आइदिनु भएको छ क्या। हामी चाहिँ नेपालबाटै होस्टेल आएको होइन कि सिधै रुम बुक गरेर आएको हो नि त हामी त। अनि त्यो जुन त्यो एजेन्ट हुन्छ नि त्यसले चाहिँ केही पनि व्यवस्था गरिदिएर रहन्छ क्या हामीलाई चाहिँ। अनि जुन त्यो गएकोको त्यो विमल सेन्से भन्ने हुन्छ उहाँले चाहिँ अलिअलि ओढ्ने ओछ्याउने चाहिँ हुन्छ नि किनेर राखिदिएको रहेछ। आइयो त्यतिकै सुत्यो। त्यो दिन जाडो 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 हुन लाग्थ्यो जिउची गाचुको बेला होइन,
जीवित भनेको ए 11 महिना।
11 महिना। अनि त्यहाँबाट जाडो जाडो हुन लाग्थ्यो, अनि त्यहाँबाट चिसो थियो, अनि हिटर चलायो। झन् त रुममा हिटर बत्तीहरू यताउता पानीहरू चाहिँ आउँदो रहेछ है।
नोभेम्बरको
त्यो बेलामा पानी सानी आउँदो रहेछ। अनि त्यहाँबाट हिटर चलाएर हामी तिनजना चाहिँ हुन्छ नि एउटै सिरोको एउटै ओछिनमा तिनजना गुटुमुटु भएर च्यापेर सुत्यो। अनि भोलिपल्ट पनि आएन, पर्सिपल्टको दिनमा चाहिँ सबै कुरा आइपुग्यो, वासिङ मेसिनहरू यताउता भाँडाकुँडा सबै आइपुग्यो। आफ्नो आफ्नो तरिकाले ओछिन बनायो। स्टार्टिङमा चाहिँ सबैजना सँगै सुतेको थियो, भुइँमा ओछिन लाएर सबै कुरा म्यानेज भएको थिएन। अब मेन कुरो त सिम थिएन के, स्टेसनसम्म हिँड्न गाह्रो थियो, सिम पनि थिएन।
स्टेसनसम्म हिँड्न गाह्रो।
अनि त्यहाँबाट रुम अलिकति यतापट्टि छेउमा चाहिँ के थियो भने एउटा ओतेरा थियो, मन्दिर थियो क्या, किमी गावाको त्यो ओतेरा। त्यहाँ चाहिँ एउटा ठुलो मेला लाग्दो रहेछ वर्षको एकचोटि। त्यहाँसम्म चाहिँ म र अनमोल भन्ने हिँडेको त्यो फर्स्ट टाइम त्यसरी निस्कि जापानमा आएर कन्ट्याक्टलेस भएर हिँडेको दुईजना क्या, त्यसरी घर नजिकैको। अनि उनीहरू त पछि आएको हो, उनी सुदीपहरू चाहिँ पछि आयो।
त्यही हो, अब अघि हाम्रो के अरे फ्लाइटको दिनमा चाहिँ राजनीतिको कुरो चल्यो, त्यो विषयमा चाहिँ के छ नेपालको राजनीति? यो मान्छे चाहिँ राम्रो हो, यो मान्छे चाहिँ नराम्रो हो भन्ने टाइपको हुन्छ नि एउटा।
नेपालको राजनीति हेर्ने हो भने त अब के भन्ने, अब सबै ठुला ठुला अब जो सरकारी जागिर खाने मान्छे हरेकतिर अब हुन्छ नि, स्कुलको एउटा टिचर हुन्छ नि, सरकारी स्कुलको एउटा टिचरधरि अब पोलिटिक्समा इन्भल्भ भएर पावर लगाएर हिँडिरहेको हुन्छ। सरकारी वडा अध्यक्ष त
तर त्यो त पाउँदैन होइन र? एउटा के अरे स्टुडेन्ट के अरे एउटा विद्यालयमा स्कुलमा चाहिँ आबद्ध भइसकेपछि त त्यो मान्छे
त्यो मिल्दैन नि। तर सरकारी तैँले सरकारी कुनै काममा होइन, तिमी जहाँसुकै जाऊ क्या, सरकारी कुनै कार्यालयमा कुनै सरकारी जब गरिरहेको छौ, कहीँनिर टच भयो भने होइन, त्यहाँनिर सरकारी पावर लाग्यो लाग्यो क्या।
राजनीतिमा मिल्दैन होइन?
सरकारको अब नेपाल सरकारको चाहिँ यो हो क्या, तिमी गएर नेपाल सरकारमा कस्तो काम गर्छौ भने एउटा स्टार्टिङमा चाहिँ कस्तो हुन्छ भने मल बेच्ने भन्छ नि, खेतपाती गर्दाखेरि त्यो मल बेच्थ्यो नि, त्यहाँनिर काम गर्ने कस्तो भन्थ्यो नि, त्यो बोका च्याप्ने, मल बेच्ने होइन, त्यो खसी पार्ने होइन, अनि त्यहाँबाट त्यो बाख्रा पाठाको लागि औषधि त्यो वितरण गर्ने जुन त्यो सरकारले दिएको हुन्थ्यो नि, त्यहाँनिर त सरकारी त्यो मामिला ऊ हुन्छ, लेनदेन हुन्छ, राजनीति हुन्छ होइन।
खसी पार्ने राजनीति हुन्छ त्यहाँ पनि।
मैले त्यहाँनिर देखाएको छु क्या, मैले देखा नै छु क्या
ल मैले थोरै कुरा काटेँ। के अरे काठमाडौँको मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङ छान्नु पऱ्यो भने तपाईँ को छान्नुहुन्छ
होइन। मैले छाने भने त अब मैले जुन अनुसारले देखाएको छु होइन, दुवै नै राम्रो हो होइन।
राजनीतिक हिसाबले?
बालले चाहिँ कसरी गरेको छ भने ऊ एउटा एजुकेटेड पर्सन हो,
त्यो हर्क साम्पाङ चाहिँ एजुकेटेड होइन।
त्यो भन्न खोजेन होइन, एउटा ऊ एजुकेटेड हो, इन्जिनियर हो, तीमाथि ऱ्यापर हो, उसले चाहिँ सर्टकट टाइपले काम गरिरहेछ क्या। हर्क साम्पाङले हेरी चाहिँ बालेन शाहले चाहिँ सर्टकट टाइपले काम गरिरहेछ। तर हर्क साम्पाङ चाहिँ कस्तो भएको छ भने अब एउटा भेडो जातो हो नि, भेडो हो होइन, उसले चाहिँ के भएको छ भने ऊ फिल्डमै लागि परेको छ कि, ऊ फिल्डमै लागि पानी ल्याउनको लागि ऊ आफै फिल्डमा गएर दुःख गरेर एउटा प्रोग्राम हेरेको मैले, उसको कार्यको प्रोग्राम हेरेको, कटुला र टी सर्ट लाएर होइन, माइक बोकेर प्रोग्राममा पुग्छ क्या। अब त्यस्तो सिम्पल टाइपले हिँडे कि उसले जे काम गर्छ नि ऊ चाहिँ पहिला फिल्डमा पुगेर त्यहाँनिर ऊ आफू खटेको हुन्छ कि हर्क साम्पाङको कुरा त त्यो। अनि बालेन शाहको हेर्ने हो भने चाहिँ उसले चाहिँ यसरी गर भनेर त्यहाँको मान्छेलाई खटा हुन्छ होइन। तर बालेन शाह पनि के हो भने अन the spot पुगिदिन्छ क्या। त्यहाँ बालेन शाहले चाहिँ छस्सो त्यहाँ काम भयो कि भएन त, त्यहाँ गरे कि गरेन त भनेर ऊ ठ्याक्क पुगिन्छ। त्यो अलि अगाडिको न्युज हो, त्यहाँ एक ठाउँमा धारा बनाइरहेको रहेछ होइन, त्यतिखेर काठमाडौँमै पानी छ, सुन्धारा, सुन्धारा होला, त्यहाँनिर काम गरिरहेको छन् सबैजना, ऊ अन the spot पुग्यो हो कि।
सुन्धारा टाइप रोजगार नि दिएको छ नि त बालेनले त।
रोजगार नि त्यो पशुपतिमा भिख मागेर बस्ने मान्छेलाई बालेन शाहले रोजगार दिएको छ कि।
हो नि,
काठमाडौँमा भिख मागेर बस्ने मान्छेलाई बालेन शाहले रोजगार दिएको छ, दिएको छ नि।
के रोजगार?
फोहोर सफा गर्ने सब, त्यो फोहोर सफा गर्ने सबै बेरोजगार होइन नि त, बेरोजगारीहरूलाई नै रोजगार दिएको हो नि त बालेन शाहले।
होइन, त्यो फुटपाथमा भिख माग्ने मान्छेहरूलाई पशुपतिमा पेन्टिङको काम दिएछ, तिमीहरू यसमा रङ लगा, तिमीहरूलाई रोजगार दिन्छु भनेको छ, सिपमूलक तालिम दिइरहेछ उसले।
तालिम दिइरहेको
अहिले यस्तो बिबिसी न्युजमा फर्स्ट टाइम नेपालको कुनै पोलिटिसियनको मान्छेको नाम आएको थियो भने बालेन शाह हो।
हो,
बिबिसी न्युजमा त्यहाँभन्दा अगाडि कुनै पनि नेताको नाम आएन।
हो
केपी ओलीले त्यत्रो शासन गर्यो, राज्य चलायो होइन, उसले केही गर्नै सकेन।
गरिरह, शासन गरि नै रह।
त्यो शासन गरि नै रहेछ, तर बिबिसीमा उसको नाम आएको थिएन नि, छैन। पुष्पकमल दाहालको अनि
जापानिज न्युज पेपरमै भनौँ न, जापानिज न्युज पेपरमै अब बालेनको नाम छ, नाम आएको छ, मेन्सन छ।
उसलाई यस्तो हो कि जापानमा आउने स्टुडेन्टले पनि होइन बालेन शाह भनेर एउटा हुन्छ नि, एउटा नेपालको एउटा गर्वको साथ एउटा चिनाउँछन् कि देखाउँछन् कि बालेन शाहलाई।
बालेनभन्दा पहिला मेयर भनेको यस्तो हुन्छ भन्ने थाहा थियो?
मलाई चाहिँ थाहा थिएन मेयर हुन्छ भन्ने। फर्स्ट टाइम मेयरको लागि उठेको मान्छे भन्ने फर्स्ट टाइम मैले सुनेको बालेन शाह। बालेन शाह हामी जब जापान आउने बेला चाहिँ बालेन शाह चाहिँ चुनावको लागि हिँडिरहेको मान्छे हो होइन, भेट्न मन चाहिँ थियो। मैले चुनाव भइसकेको थिएन, त्यो प्रचार र प्रसारको लागि चाहिँ हिँडिरहेको थिएँ।
चुनाव भइसकेको थियो होला, भइसकेको थियो।
मैले चाहिँ भेटिनँ, मेरो साथीहरूले चाहिँ भेटाएर रहेछन् क्या, जुन त्यो अनुस अनमोल भन्दै नि उनीहरूले चाहिँ भेटेर फोटो खिचाएर रहेछन् क्या। मैले चाहिँ भेटिनँ, उनीहरू चाहिँ गएर रहेछ, त्यहाँनिर जाने बेला चाहिँ फोटोहरू खिचाएर रहेछन्। अनि मलाई पनि जानु मन चाहिँ थियो, तर त्यो त्यस्तो मौकै जुरेन। त्यो मेरो सिओई आइसकेको थिएँ, त्यसपछि आफ्नै काम हुँदाखेरि म चाहिँ बिजी बिजी भएको थिएँ, त्यहाँनिर जानै पाइनँ।
अब के अरे पोडकास्टमा आइयो होइन, पोडकास्ट भन्नु कि यो गफ भनौँ न, गफ भेट।
एउटा गफ धेरै पछिको भेट भएको
हामी त नेपालमा पनि भेट भएको हो।
कन्सल्टेन्सी एउटै हो नि।
मिठो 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 के अरे कुरा याद आयो कि के अरे पैसा साट्ने कुरा, पैसा साट्ने कुरा। साथी जापान आउनु लाग्यो होइन, साथी जापान आउनु लाग्यो। अनि म त्यति बेला न्यु रोडमा काम गर्थेँ, टेलरिङमा, सुटिङमा काम गर्थेँ म।
ट्रेलर त्यो उसमा काम आएको
अनि साथीहरू सुट सिलाउन आएको, अनमोल, अनिस, अनि ऊ सुट सिलाउन आएको, सुट त्यहीँबाट सिलाएको।
थियो। हामी तिनजनाले सुट त्यहीँबाट सुट सिलाएको।
अनि म त्यहाँ काम गर्थेँ। अनि साथीहरू सुट सिलाउन आए, अनि ऊ चाहिँ त कहाँ
म एकदम रसमा थिएँ क्या त्यो टाइममा, म एकदम बिजी।
त पैसा साट्न गएको थियो क्या त्यति बेला होइन।
यस्तो भएको थियो, कस्तो भएको थियो भने हामीलाई एकदम बिजी, अनिस र अनमोलको चाहिँ ठिकै थियो, म चाहिँ एकदम बिजी थिएँ क्या। मलाई त्यो दिन बेलुका घरबाट फोन गरेर तेरो भोलि फ्लाइट हो कि होइन, तँ जापान जाने हो कि होइन, भिजा हो कि होइन भनेर फोन गरेँ कि। म त्यो 15 तारिकमा भिजा लिएर म 16 तारिकमा उडेको मान्छे कि, भनेपछि म कति बिजी थिएँ होला थाहा थियो होला नि। न पैसा साटेछ न सपिङ गरेछ होइन, के अत्तो पत्तै थाहा छैन क्या। 15 तारिकको 10 बजे भिजा लिएर होइन सबै काम भ्यायो क्या मैले त्यो दिन। मैले मेरो साथीलाई पैसा दिएर हुन्छ नि यो सामान किनेर लिएर आइदियो मेरो लागि, कलर मलाई फरक पऱ्यो भने यो मलाई मतलब भएन, यो लिएर आइदियो। मैले लगेजधरि किनेको थिइनँ यार। 15 तारिक बेलुका मैले लगेज किनेको, 15 तारिकमा मैले सपिङ गरेको, 15 तारिकमै पैसा साटेको, 15 तारिकमै कोट प्यान्ट लिएको, सबै काम मैले 15 तारिकमा गरेको क्या।
अनि साथी के पैसा साटेर आयो साथी है, ल्याङ्ग्वेज स्याङ्ग्वेज त पढेकै होला नि त साथीले, अब जाने भनेपछि जापान जाने भनेपछि ल्याङ्ग्वेज स्याङ्ग्वेज पढेकै होला भनेर चाहिँ प्र्याङ्क गरिदिउँ न त साथीलाई भनेर चाहिँ के अरे पसलमा आयो। अनि अनमोल र अनिस म अनि सँगै थियौँ, मिल्ने साथी कन्सल्टेन्सी, म पनि त्यहीँ पढ्दै थिएँ। अनि के अरे साथी आयो उताबाट रसमा आयो सुट लिनलाई। अनमोल अनिसले चाहिँ नापिसकेको थियो सुट, अनि उसको चाहिँ बाँकी थियो, पाइ पनि सकेको थियो, उसको चाहिँ बाँकी थियो, उसको बाँकी थियो।
होइन, उनीहरूले सुट पाइ पनि सकेको थिए, नापिसकेको। अनि के चाहिँ म चाहिँ त्यहाँ सुट लिन भनेर गएको हुँ क्या। त्यो सुट लिएर चाहिँ म घर जान्छु, सिधा डाइरेक्ट घर जान्छु, त्यहाँबाट ट्याक्सी बुक गरेर ठमेल जान्छु, ठमेलमा मैले सामान राखेर त्यहाँबाट पिकअप गर्छु त्यो सामान, अनि म सिधै घर जान्छु भनेर करिब करिब बेलुका 5 बजिसकेको थियो होला, 5-6 त्यस्तो समथिङ थियो।
5 समथिङ त्यही बजी समथिङ त्यही थियो। अनि साथी चाहिँ के अरे पसलमा आयो, पसलमा आएर अनि पैसा साटेर आएको भन्यो।
पैसा साटेर आएको भने अनि पैसा देखाउँ भनेको पैसा उसले तैँले होला पहिला पैसा साटेको है।
होइन, पैसा पहिला त्यो कस्तो हो नि, केटाहरूको चाहिँ त्यो टाइममा भिजा आइसकेको थिएँ, भिजा लिइसकेको थिएँ।
ए, यसको चाहिँ पेन्डिङमा थियो, रिक्समा टिकट काटेको उसले चाहिँ।
दाइ,
टिकट काटिसकेको थियो कि भिजा आउनुभन्दा पहिला टिकट काटिसकेको थियो।
टिकट मैले रिक्समा राखेको थिएँ, यति तारिकमा चाहिँ तेरो भिजा आउँछ भनेर मलाई कन्सल्टेन्सीले कन्फर्म नै दिएको थियो कि। अनि त्यहाँबाट मैले चाहिँ के गरेको थिएँ भने त्यहाँ केटाहरूलाई फोन गरेर त्यहाँ मेरो एकजना दाइ हुन्छ, पैसा साटिदिन्छ, तिमीहरू जाँदै गर, म भिजा लिएर आउँछु भनेर पठाएको थिएँ क्या मैले। केटाहरू गए, त्यो दाइलाई पनि भेटेँ, त्यो दाइको थ्रुबाट ब्याङ्क पनि गएँ, पैसा पनि साटेँ, पैसा पनि लिएँ उनीहरूले। म अझ पनि छाया सेन्टरमै थिएँ क्या। पैसा लिएर मैले त हेरेको थिइनँ, उसले मलाई त्यो
यसपछिको कहानी चाहिँ म भन्छु।
त्यो कि जापानिज पैसा थियो कि कुन पैसा डलर थियो कि मैले हेरे नै छैन कि।
त्यसपछिको कहानी म भन्छु। अनि साथी पसलमा आयो है, पसलमा आएपछि पसलमा आयो अनि पैसा देखायो त भनेर पैसा देखायो। पैसा यसो हेरेर अनि हामी जान्ने मान्छे त होइन, अलिअलि पढेको थियो। अनि त्यसपछि साथी यसो पैसा हेरेर ठ्याक कहाँ के अरे कोरियन पैसा साटेर आयो त, त्यो कोरियन पैसा जापान जाने मान्छे कोरियन पैसा साटेर आएर हुन्छ त भनेको त। अनि साथी त के भन्छ, त्यो पैसा हेरेन कि उसले, पैसा नहेरिकन चाहिँ के भन्छ, पठा बुक गर्दैन म, के अरे 5 बजी ब्याङ्क बन्द हुन्छ, फेरि म साटेर आयो के चेन्ज गरेर आइहाल्छु भनेर फेरि हतार हतार गरेर साथी पठा बुक गरिदियो भनेर आमा।
ओ हुँदैन, म यस्तो कि त्यो दिन मेरो त्यो म ट्याक्सी लिएर सामानहरू किने, लुगाहरू चाहिँ किनेर होइन, ट्याक्सी बुक गरेको मान्छे म यति हतारमा ट्याक्सीले लेट गऱ्यो भनेर म त्यो ट्याक्सी नै हुन्छ नि हिँड्दा हिँडेको ट्याक्सी छोडिदिएर म बाइकमै हिँडेको थिएँ कि। त्यो दिन यस्तो मलाई बेलुका 5 बजे फोन गरेर घरबाट तेरो भोलि फ्लाइट हो कि होइन भनेर सोधेको हो कि।
त्यो त अझै
पछिको कुरा, पछिको कुरा।
पछि कुरा। त्यसपछि केटाहरूले के गरिदियो भने यसलाई के अरे फोन गरेर, म चाहिँ एम्बेसीबाट फोन गरेर, म एम्बेसीबाट
त्यो त धेरै अगाडिको कुरा, भिजा लिनुभन्दा अगाडिको कुरा।
त्यो त त्यो त अनि त्यही दिन त हो नि, त्यो त भिजा लिएको त,
अनि त्यो दिनको कुरा होइन, त्योभन्दा अघिल्लो दिनको कुरा।
भिजा लिएको त अनि त्यही दिन त हो नि त, भिजा लिएको त अनि त्यही दिन हो नि त। अनि त्योभन्दा अगाडिको कुरा चाहिँ केटाहरूले फोन गरेर पाण्डे, हाम्रो पाण्डे अहिले टोकियोमा बस्छ ऊ, अहिले सेमन गएको पढिरहेको पनि, उसले चाहिँ फोन गरेर म एम्बेसीबाट फोन आउँछ भन्ने डर थियो नि त त्यति बेला त। अनि एम्बेसीबाट भनेर चाहिँ
केटाहरूले त भिजा लिइसकेको थिए, दुईजना लिइसकेको थिए, म मात्रै बाँकी थियो कि।
ए यो बाँकी थियो। अनि एम्बेसीबाट फोन के अरे ऊ चाहिँ साथी चाहिँ एम्बेसीबाट फोन बनेर चाहिँ एम्बेसीको मान्छे बनेर चाहिँ फोन गरेर म चाहिँ एम्बेसीबाट फोन गरेको के भन्यो,
मेरो के थियो भने मोबाइल स्विच अफ थियो, चार्ज नभएर।
के भनेको त्यो भन न।
अनि त्यहाँबाट त्यो रुमबाट घर आएको, घर गएर ठ्याक्क मोबाइल हेरेँ, फोन आइरहेको रहेछ के, ठ्याक्क फोन आइरहेको रहेछ। अनि मैले ठ्याक्क फोन उठाएँ होइन, तपाईँ म एमबिसीबाट बोलेको, मैले केही पनि सोचेँ, ठ्याक्क फोन, म एमबिसीबाट फोन गरेको, तपाईँको भोलि इन्टरभ्यू हुन्छ भनिदिएर भनिदिएँ। भोलिपल्ट त्यो भिजा लिने। अन्त मैले कन्सल्टेन्सीको त्यो दाइलाई फोन गरेँ, मेरो त भोलि इन्टरभ्यू छ अरे, यस्तो यस्ता उता के हो भनेर फोन गरेँ। अनि त्यहाँबाट त्यो मान्छेलाई फेरि त्यसले त प्र्याङ्क गरेर रहेछ, मलाई थाहा थिएन नि त। अनि भोलिपल्ट उसलाई यस्तो छ कि यो मेरो मान्छे हो, यो मेरो मान्छे हो, मैले लिएर आएको मान्छे हो, तैँले यस्तो प्र्याङ्क गरेर रहेछ, म त तेरो भिजासम्म क्यान्सल गरिदिन्छु भनेर भनेको क्या।
भिजै क्यान्सल गर्ने।
अब
फेरि केस कस्तो थियो भने पढाउने मान्छे चाहिँ उसको मान्छे थियो, कन्सल्टेन्सी मान्छेको चाहिँ कन्सल्टेन्सीको मान्छे चाहिँ के अरे फोन गर्ने मान्छेको थियो, त्यो टाइपको थियो।
50-50को थियो। म चाहिँ अर्को मान्छेको थ्रुबाट गएको थिएँ, जुन मलाई फोन गर्यो ऊ चाहिँ अर्को थ्रुको मान्छेबाट आएको थियो क्या। तिमी र त्यो अर्को साथी चाहिँ एउटै थ्रुको मान्छेबाट आएको थियो क्या।
पढाउने मान्छे यो चाहिँ के अरे पढाउने मान्छेको थ्रुबाट गयो, म चाहिँ कन्सल्टेन्सीको ओनरको थ्रुबाट गएँ, त्यो टाइपको थियो।
अनि त्यतिखेर फेरि बोलचाल भेटघाट पनि भइरहन्थ्यो, तर त्यस्तो राम्रोसँग सम्बन्ध भइसकेको थिएन क्या त्यो टाइममा चाहिँ। अनि त्यहाँबाट उसले त मलाई थाहा नि थिएन नि त, उसले चाहिँ मलाई फोन गरेर यसरी प्र्याङ्क गर्छ भने मलाई थाहा नि थिएन होइन। अनि त्यहाँबाट मेरो त भोलि इन्टरभ्यू छ भनेर भनिदियो। अनि त्यहाँबाट यो मान्छे हो, यसरी तँलाई प्र्याङ्क गरे हो भन्छ है।
ल यस्तै हो। अब धेरै पछि भेट भयो, मिठो कुराकानी भयो, फेरि पनि भेट होला।
होइन, भेट त अब गरि नै राख्नुपर्छ, भेट चाहिँ भइ नै हाल्छ। अब अलिकति टाढा भएर हो नि त, भेट हुन्छ हाम्रो नेक्स्ट टाइम भेट।
फेरि पनि हामीले भेट गर्नुपर्छ अब।
के छ अनि?
ल।
कहाँ कहाँ कता केमा काम गरेको?
म त यामातो हो, आर्मी हो।
नेपाली जाने भनेको फेरि त्यहीँ
अब यहाँबाट त्योभन्दा पनि पैसा मिठा आउने, पैसा मिठा आउने अनि जीवन चलाउन चाहिँ सहिलो हुने। एउटा काम गरे एउटा काम गरे पनि बाँच्न सकिने ठाउँ चाहिँ यामातो नै हो।
अलिकति इजी नै गर्नु।
अनि बाँच्न सकिन्छ, अहिलेको लागि त्यही नै ठिक छ।
जापान चलि नै राख।
चलि नै राख अब त्यही हो।
के छ, ट्याक्सहरू कतिको आउँछ जापान?
ट्याक्स मिठो आउँछ।
यामातोको है।
ट्याक्स त मिठो आउँछ। त्यही हो, ल भेटै गरौँला, अहिलेको लागि चाहिँ छुट्यौँ होला। ल।
जापानको लाइफस्टाइल कस्तो बित्दैछ, जापान आउँदाखेरिको कस्तो अनुभव हुन्छ र जापान आउँदाखेरि सबै कुरो हामी तपाईँहरूलाई भन्ने नै छौँ। हाम्रो एपिसोड हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
लास्टमा इष्ट।
ल।
ल त भन्नु त, ल एउटा गफ।
यस्तो जापानिज लाइफ ने।
मैले त गफ खाएको। बुढी त अब बुढी त अनि के भन्नु त, म्याक्सी लाउनु मिल्ने है, यो नि हाल है, यो ट्याक्कै हाइलाइटमा के अरे, यो नि खिचिदिउँ न त, के अरे त्यो बिहाइन्ड the scene टाइपको।
लास्टमा होइन?
Yeah.